नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारका काम कारवाहीलाई लिएर आम सर्वसाधारणले दिगदारी मानिरहँदा प्रधानमन्त्री शेरबहादुर देउवा विपक्षी दल एमाले र आफ्नै पार्टीबाट पनि घेराबन्दीमा पर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनको सरकार र प्रधानमन्त्री देउवामाथि सोमबार पत्रकारहरूसँग संवादकै आयोजना गरेर कडा टिप्पणी गरेका छन्। सोमबार नै डाक्टर शेखर कोइराला नेतृत्वको कांग्रेसको संस्थापन इतर समूहले पनि देउवाको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। ओलीले गठबन्धन सरकारको एक वर्ष अवधिलाई लक्षित गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा शक्तिविहीन डिफ्याक्टोका रूपमा रहेको र सरकार अरूले नै चलाएको र देश संकट र बर्बादीको दिशामा धकेलिएको आरोप लगाएका छन्। यता शेखर कोइरालाले पनि पार्टी सभापतिका रूपमा मात्र होइन, सरकारको नेतृत्वको हैसियतमा पनि प्रधानमन्त्री देउवाको कार्यशैलीमाथि असन्तुष्टि पोखेका छन्। सरकार नेतृत्वको हिसाबले पार्टी जवाफदेही बन्न सकेन भने आगामी निर्वाचनलाई समेत प्रभाव पार्ने भन्दै कोइरालाले देउवामाथि दबाव बढाएका छन्। यसै पनि देउवा एक वर्ष अघि सरकारमा आएदेखि नै एकपछि अर्को विवादमा मुछिँदै आएका छन्। पाँचौं पटक प्रधानमन्त्री बन्ने अवसर पाए त आफूले विगतमा गरेका गल्तीहरू नदोहोर्याउने सडकमा बाचा कसम खाएका देउवाले सरकारमा आउन साथ ती सबै बिर्सिए। एक त देउवाले सरकारको नेतृत्व लिएको 3 महिनासम्म पनि भागबण्डा मिलाउन नसक्दा मन्त्री परिषदले पूर्णता पाउने सकस पर्यो। दोस्रो पटक मन्त्री परिषद गठन गर्दा शिक्षा र स्वास्थ्यमा अथाह लगानी गरेका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाइदिए, जति बेला स्वास्थ्य मन्त्री नियुक्त भएकै थिएनन्। त्यसपछि सांसद नै नरहेका र हाल निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र राणाको कोटामा गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाए। अहिले पनि उनले जनप्रतिनिधिहरू मन्त्री बन्न सक्षम नै नभए गरी गोविन्द बन्दी र शेरबहादुर कुँवर गैर सांसदलाई मन्त्री बनाएका छन्। देउवा सहित पाँच दलीय गठबन्धनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजनीतिक र कानुनी आन्दोलनमा उत्रिँदा बाचा गरेको थियो, ओली प्रवृत्ति दोहोर्याउने छैन। तर अध्यादेशको शासन चलाउन, व्यापारीको हितमा काम गर्न, आफ्ना परिवार र आसेपासेको भरणपोषण गर्न, सत्ताका लागि भागबण्डा गर्न, आरोप लागेकालाई बचाउनमा भने देउवा सरकार ओलीलाई नै उछिन्ने तर्खरमा छ। अश्लील बोल्ने, सार्वजनिक स्थानमा नै हिंसा भड्काउने मन्त्री हुन् वा सरकारको धमास दिने आर्जु राणा, यिनलाई कारवाही तके सचेत गराउने सम्मको चेष्टा देउवा सरकारले गरेन। बरु भाग पुर्याउन 6-6 महिनामा म्यादे मन्त्री नियुक्ति र बर्खास्ती गरिरहेको छ। यस्तै एमसीसी र एसपीपीमा गठबन्धन सरकारको गाई जात्रा नै देखियो। सडकमा विरोध पनि गर्ने, संसदमा समर्थन पनि गर्ने, एमसीसीमा 12 बुँदे टिप्पणीको गहिरो अर्थ छ भन्ने, यो बिल्कुलै बेकार हो पनि भन्ने। एसपीपीमा पनि त्यस्तै फिर्ता भयो, भएको छैन, हुने बेलामा हुन्छ भन्ने जस्ता दिनदहाडै जनतालाई झुक्क्याउने खेलमा सरकार लागि परेको छ। एसपीपी अस्वीकार सम्बन्धी पत्र अमेरिकालाई पठाइने भनिए पनि अहिले परराष्ट्रमा पुर्याएर सो पत्र रोकिएको छ। तत्कालीन प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेशको चर्को विरोध गरेको गठबन्धनका नेता आफ्नो पार्टी सरकारमा जाँदा भने ओलीको पाइला पछ्याउँदै अघि बढिरहेका छन्। आजभन्दा ठिक एक वर्ष अघि आजका दिन 2078 असार 28 गते अदालतले बिउत्याएको प्रतिनिधि सभाको अधिवेशनलाई अन्त्य गरेर देउवाले 78 भदौ 1 गते नै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याए। देउवा सरकार पनि प्रतिनिधि सभालाई छलेर अध्यादेश मार्फत सरकार चलाउनेमा भने ओली भन्दा कम देखिएन। देउवा सरकारले पनि 2078 मङ्सिर 15 गते विभिन्न अध्यादेश ल्याएको थियो। यस्तै चोलेन्द्र शमशेर प्रकरणमा न्यायालय अस्तव्यस्त बनुन्जेल रमिता हेरेर बसे। आफ्नो फाइदाका लागि संसदमा राणा विरुद्धको महाअभियोग प्रस्ताव लगेर अलपत्र पारेका छन्। राष्ट्र बैंकका गभर्नर निलम्बनमा चुकेको देउवा नेतृत्वको सरकार पछिल्लो पटक पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथिको आरोप आफैले ढाकछोप गर्न खोज्दा झनै नाङ्गिएको छ। आफ्नै छोराको बिजनेस बढाउन कर छुटमा लागेका देउवा पछिल्लो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने तर्खरमा छन्। सरकारले हालै संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न राष्ट्रिय सभामा विधेयक दर्ता गरेको छ। यसबाट देउवा आफ्नै पार्टीभित्र पनि विरोध र आरोपको सामना गरिरहेका छन्। प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिको बाटो खोल्न देउवा नेतृत्वको सरकारले पनि विगतमा आफैले विरोध गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशसँगै मेल खाने गरी संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन प्रक्रिया अघि बढाएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक हालै राष्ट्रिय सभामा दर्ता भएको छ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक यसअघि ओली सरकारले जारी गरेकै अध्यादेशको करिब करिब हुबहु छ। बैठकको गणपूरक संख्याबारे अध्यादेशकै व्यवस्था प्रस्तावित छन्, शब्दमा मात्र फरक गरेर ल्याइएको छ। ओलीले ल्याएको अध्यादेशमा अध्यक्ष सहित कायम रहेका बहुमत सदस्य उपस्थित भएमा गणपूरक मानिने व्यवस्था थियो। विधेयकमा बहुमतको सट्टा 50% भन्ने शब्द राखिएको छ। देउवाले ल्याएको यो विधेयक पारित भएमा संवैधानिक निकायका प्रमुख र पदाधिकारी विरुद्धको मुद्दालाई प्रभावित गर्नेछ। ओलीले गरेका नियुक्तिको विरोध गर्नेहरूले अध्यादेश गरेको व्यवस्थालाई नै असंवैधानिक भनिरहेका छन्। अध्यादेशमा गरिएको व्यवस्थाले संविधानको मर्ममाथि प्रहार गरेको उनीहरूको तर्क थियो। यस्तै शेखर पक्षले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशले असंवैधानिक कदमलाई निरन्तरता दिन खोजेको भन्दै असन्तुष्टि पोखेको छ। ओली नेतृत्वकै सरकारले संविधानमा भएको संवैधानिक परिषद सम्बन्धी व्यवस्थाको प्रतिकूल हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संविधान मिच्ने काम गरेको थियो। हामीले तत्कालीन अवस्थामा कडा ढंगले प्रतिवाद गरेका थियौं। के हामीले अहिले उक्त असंवैधानिक कदमलाई निरन्तरता दिन खोजेको हो भन्दै कोइरालाले प्रश्न गरेका छन्। यस्तै कांग्रेसका दुई महामन्त्रीले समेत परिषद सम्बन्धी विधेयकलाई तत्काल फिर्ता गर्न माग गरेका छन्। अर्को पछिल्लो विवादास्पद निर्णय भनेको अहिलेको यो आर्थिक संकटमा हतियार किन्ने रहेको छ। आर्थिक संकटका बेलामा सरकारले नेपाल प्रहरीलाई हतियार किन्न लागेको भन्दै आलोचना भइरहेको छ। प्रतिपक्षी दल एमाले उक्त विषयलाई प्रतिनिधि सभामा प्रवेश गराएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद नवराज सिलवालले अहिले नेपाल प्रहरीको लागि हतियार आवश्यक नभएको बताएका छन्। हतियार किन्ने प्रक्रिया राष्ट्रघाती भएको र कमिसनको लोभले हतियारको खेल भइरहेको एमालेको दावी छ। प्रहरीले 84 करोडको हतियार किन्ने प्रक्रिया सुरु गरेको थियो। सरकारका यी कदमहरूको विपक्षी दल कांग्रेसकै पनि इतर समूहले मात्र होइन, सत्तारूढ दलकै अन्य नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै नेकपा एसका सांसद डाक्टर खिमलाल देवकोटाले मुलुकमा सरकार नै नभएको आभास भइरहेको टिप्पणी गरेका छन्। विशेष गरी विकास पूर्वाधार निर्माणका सवालमा उनले सरकार भए पनि नभएको जस्तै देखिएको गुनासो गरेका छन्। सरकारमा रहेका दलका माननीयले नै सरकार खोज्नुपर्ने विडम्बनाको अवस्था अहिले देउवा नेतृत्वको सरकारले सृजना गरेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि प्रतिनिधि सभाको उपसभामुख र राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनैतिक दलका लागि लाजमर्दो कुरा भएको भन्दै सरकार र गठबन्धनमाथि नै कटाक्ष गरेका छन्। यसरी आफ्नै दल, विपक्षी दल, सत्ता सहयात्री दलकै नेताहरूले कडा आलोचना गरिरहँदा र सडकदेखि सामाजिक सञ्जाल, संसदसम्मै अनेक विषयमा विरोध र प्रश्न उठिरहँदा पनि किन देउवा नेतृत्वको गठबन्धनको सरकारले सुध्रिने प्रयास नगरेको होला? किन हरेक पटक आउने सरकारहरूले जस कम अनि जनताको अपजस बढी पाउँछन्? के सरकार भनेको चाहिँ आलोचना नै गर्नुपर्ने, काम नै गर्न नसक्ने, पद मात्रै ओगट्नेहरूको झुन्ड हो त? के हाम्रो देशका सरकार वा नेताहरूको पनि जब जनता जागेर घर घरबाट निकालिदिन्छन् तब मात्रै होस ठेगानमा आउने हो? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।